सन्तान वियोगको तीव्र पीडामा डुबेकै कारण रानीको आँसु पुछ्न उनले यो पोखरी विक्रम सम्वत 1727मा निर्माण गरेका थिए। काठमाडौँको मुटुमा अवस्थित यस पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर वर्षमा एक पटक मात्र खुल्ने गर्छ। भाइटिकाको दिन मात्र खुल्ने यो मन्दिर, जसले यसलाई झनै रहस्यमय बनाएको छ। 2072 सालको भूकम्पपछि पुनर्निर्माण भई अहिले झिलिमिली बत्तीहरूले सिँगारिएको छ पोखरी, जसले गर्दा पर्यटकहरूको आकर्षकको केन्द्र पनि बनेको छ। इतिहास, प्रेम र भावनाले भरिएको रानी पोखरी नेपाली संस्कृतिको अमूल्य चिनारी पनि हो। आज हामी काठमाडौँको बीचौबीच भागमा रहेको रानी पोखरीको यात्रामा जाँदैछौँ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। काठमाडौँको मुटुमा अवस्थित रानी पोखरी केवल पोखरी मात्र होइन, यो प्रेम, पीडा, आस्था र सांस्कृतिक इतिहासको जीवित प्रतीक पनि हो। करिब 350 वर्षअघि मल्लकालीन राजा प्रताप मल्लले आफ्ना छोराको असामयिक निधन भएपछि रानी भुवन लक्ष्मीको पीडा कम गर्न यो पोखरी निर्माण गरेका थिए। राजा प्रताप मल्लका साइला छोरा चक्रवर्तेन्द्र मल्लको निधनपछि रानी पुत्र वियोगमा विक्षिप्त भइन्। आफ्ना आँसु लुकाउन र हृदयमा भरिएको दुःख पोख्न सक्ने शान्त स्थलको रूपमा बनाइएको यो पोखरी पछि रानी पोखरी भनेर चिनिन थालियो। करिब 3.2 हेक्टर क्षेत्रफलमा फैलिएको रानी पोखरी सडकको बीच भागमा अवस्थित छ। रानी पोखरीको बीचमा पानीले घेरिएको सेतो बाल गोपालेश्वर मन्दिर छ, जुन शिव पार्वतीको प्रतीकको रूपमा पनि मान्ने गरिन्छ। यो मन्दिर सामान्यतया सर्वसाधारणका लागि बन्द रहन्छ र वर्षमा एकपटक भाइटिकाको दिन मात्र खोलिन्छ यो मन्दिर। यही दिन दाजुभाइ नभएका दिदीबहिनीहरूले यहाँ गएर टीका लगाई आशीर्वाद लिने गर्छन्। यसरी रानी पोखरी केवल धार्मिक स्थल मात्र नभई सांस्कृतिक मेलमिलाप र भावनात्मक एकताको प्रतीक पनि हो। रानी पोखरी वरिपरि मल्लकालीन शैलीका ढुङ्गा, सुन्दर बाटिका र फुलहरूका बोटहरूले सजाइएका छन्। साँझपख यहाँ बालिने बत्तीहरूले पोखरीलाई अझ आकर्षक बनाइएको छ। यही कारणले स्थानीय पर्यटक तथा अन्य पर्यटकहरूको पनि घुइँचो लाग्ने गर्छ यहाँ। रानी पोखरीको ऐतिहासिक महत्त्वले गर्दा यो विदेशी र स्वदेशी पर्यटकहरूका लागि काठमाडौँ भ्रमणको मुख्य गन्तव्य पनि बनेको छ। रानी पोखरीको इतिहास र धार्मिक महत्त्व अझ गहिरो छ। राजा प्रताप मल्लले पोखरीमा बद्रीनाथ, केदारनाथ, गोसाईकुण्ड, मुक्तिनाथ, कालीगण्डकी साथै गङ्गा, सिन्धु र सरस्वती जस्ता पवित्र नदीहरूको पानी मिसाएर यसलाई पवित्र बनाएका छन्। यसरी यो पोखरीलाई सर्वतीर्थ सङ्गम भन्ने पनि गरिन्छ। पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर चार साना मन्दिरहरूले घेरिएको छ। उत्तर पश्चिम र उत्तर पूर्वमा भैरव, दक्षिण पूर्वमा महालक्ष्मी र दक्षिण पश्चिममा सोह्र हाते गणेश मन्दिर राखिएको छ। भित्र भगवान विष्णुको मूर्ति समेत राखिएको छ। मल्लकालीन कलाका उत्कृष्ट नमुना यस मन्दिरमा हामी पाउन सक्छौँ, जुन नेपालको मध्यकालीन कलाको अमूल्य धरोहर पनि हो। रानी पोखरीको महत्त्व केवल ऐतिहासिक वा वास्तुकलामा सीमित छैन। प्रत्येक वर्ष भाइटिकाको दिन दाजुभाइ दिदीबहिनी नभएकाहरूले टीका लगाउन यहाँ आउने प्रचलन पनि छ। यसले भावनात्मक तीर्थको रूपमा रूपान्तरण गरेको छ यो मन्दिरलाई। यसले प्रेम, स्नेह र सामाजिक सम्बन्धलाई नयाँ जीवन पनि दिएको छ। 2072को विनाशकारी भूकम्पले पोखरीमा ठुलो क्षति पुर्यायो। विवाद र ढिलाइका कारण 5 वर्षसम्म पुनर्निर्माण हुन सकेन। तर 2077 साल मङ्सिर 1मा ऐतिहासिक मल्लकालीन शैलीमा पुनर्निर्माण गरी सर्वसाधारणका लागि खोलेपछि यसको मूल सौन्दर्य र ऐतिहासिक महत्त्व अझ प्रष्टसँग देखिएको छ। पुनर्निर्माण गर्दा प्राचीन सम्पदागत ढाँचामा ध्यान दिएर बनाइएकै कारणले गर्दा यसको मौलिकता सुरक्षित रह्यो भन्ने पनि विश्वास गरिन्छ। रानी पोखरी केवल पोखरी मात्र होइन, काठमाडौँ सहरको संवेदना, भावुकता र संस्कृति बोकेको प्रतीक पनि हो। यो स्थानले प्रेम गर्ने राजाको प्रयास, पत्नीको आँसु पुछ्ने कथा र सन्तानप्रतिको माया र भगवानप्रतिको आस्थालाई पनि चित्रण गरेको छ। साँझपख झिलिमिली बत्तीमा पोखरी र मन्दिर झल्किने दृश्य, वरिपरिका बगैँचा र फुलहरू यो स्थानलाई टिकटक र भ्लगर बनाउन आउने युवाहरूको पनि आकर्षकको केन्द्र बनेको छ। तर यसलाई केवल फोटो खिच्ने ठाउँ मात्र नभई यसको ऐतिहासिक संस्कृति र महत्त्व बुझ्नु आवश्यक छ। रानी पोखरीले हामीलाई भन्छ, सम्बन्ध, प्रेम र संस्कृति कहिल्यै बिर्सिनु हुँदैन। आजको पुस्ताले रानी पोखरीको कथा बुझेर गर्वका साथ यो धरोहर संरक्षण गर्नुपर्छ। यसरी रानी पोखरी केवल पानी र मन्दिरको समष्टि मात्र नभई काठमाडौँको जीवन र नेपाली संस्कृतिको अमूल्य धरोहर पनि हो।
रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर भाइटिकामा दिदीबहिनी र दाजुभाइ नहुनेहरूले गएर टीका लगाउने केन्द्रको रूपमा विकास भएको छ। काठमाडौँको नेवार समुदायमा सांस्कृतिक रूपमा नै दिदीभाइ र दाजुबहिनी नहुनेले महादेवको मन्दिरमा गएर टीका लगाउने प्रचलन पनि पुरानो र चलिआएको छ। विक्रम सम्वत १७२६मा छोरा चक्रवर्तेन्द्र मल्लको निधनपछि रानी भुवन लक्ष्मी पुत्र वियोगमा विक्षिप्त भइन्। उनैलाई सान्त्वना दिनको लागि तत्कालीन दरबारको मूलद्वार बाहिर सबै तीर्थको प्रतिनिधित्व गर्ने गरी रानी पोखरी निर्माण गरिएको भन्ने किंवदन्ती पाइन्छ। यद्यपि यसको नाम भने रानी पोखरी भनेर पछाडि नामाकरण गरिएको हो। ५ वर्षसम्म लगाएर निर्माण गरिएको यो पोखरीको नाम सुरुमा नुग्गु पुखु राखिएको प्रताप मल्लकै रानी पोखरी अभिलेखले स्पष्ट पार्छ, जसको अर्थ हुन्छ नयाँ पोखरी। नेपाली संस्कृति र नेवारी भाषामा लेखिएको सो अभिलेखले रानी पोखरीको महत्त्वलाई अझ बुझाएको छ। देवमाला वंशावलीका अनुसार रानी भुवनलक्ष्मीले आफ्ना इष्टदेव महादेवको मूर्ति राखेर पोखरीको बीचमा मन्दिर बनाई। त्यतिबेला उनीहरूले इष्टदेव यमलेश्वर महादेवको स्थापना गरिन्। त्यसलाई नै पछि बालगोपालेश्वर भनेर चिनिन थाल्यो। यो मन्दिरमा भाइटिकाकै दिन किन मेला लाग्न थाल्यो र बालगोपालेश्वर नाम किन राखियो भन्नेमा धेरै इतिहासकारहरू समेत बेखबर छन्। तर यति कुरामा सबै स्पष्ट छन् कि यहाँ भाइटिकामा टीका लगाउने चलन त्यति पुरानो भने छैन।